सातवटा संवैधानिक आयोगबारे 10 वर्षमा पुनरावलोकन गर्ने व्यवस्था संविधानमा छ, तर संविधानले परिकल्पना गरेका चारवटा आयोगले पूर्णता नै पाएका छैनन्। तीनवटामा अध्यक्ष मात्र छन्। संरचनालाई पूर्णता नै नदिए ती आयोगको पुनरावलोकन के आधारमा गरिन्छ भन्ने प्रश्न उठाउन थालिएको छ।
संविधानको भाग 27 मा अन्य आयोग भनेर तत्कालीन असन्तुष्टिलाई थुमथुम्याउन व्यवस्था गरिएका 7 आयोगमध्ये राष्ट्रिय महिला, दलित, समावेशी र आदिवासी जनजाति आयोगले अहिलेसम्म पदाधिकारी नै पाएका छैनन्। मधेसी, थारू र मुस्लिम आयोगमा अध्यक्ष मात्रै छन्। 3 आयोगमा अध्यक्ष नियुक्ति भएको एक वर्ष पनि पुगेको छैन। सीमान्तकृत, अल्पसंख्यक र उत्पीडित समुदायको उत्थानका लागि भनेर संविधानमा यी आयोगको व्यवस्था गरिएको हो। तर संविधान जारी भएको 4.5 वर्ष हुन लाग्दासम्म नियुक्ति र पूर्णता दिन गरिएको अलमलले यी सातवटै आयोग निष्क्रिय जस्तै छन्। जबकि यी 7 आयोगबारे 10 वर्षमा पुनरावलोकन गर्ने संविधानको धारा 265 को व्यवस्था छ। करिब आधा जसो समय बेवारिसे जस्तै भएको र आउँदा दिनमा पनि खासै प्रभावकारी बन्ने बनाउने छाँटकाँट देखिँदैन।
संविधान निर्माता र त्यसपछि आउने सरकारको नेतृत्व गर्नेहरूलाई चाहिँ त्यति आवश्यक थिएन भनेर लागेर यो चाहिँ नगर्नुपर्ने आयोगहरू गठन गरियो भन्ने खालको मानसिकताले पो त्यो प्रभाव पार्यो कि अथवा आवश्यकताको बोध नगरेर। दोस्रो के हुनसक्छ भने यी आयोगहरू चाहिँ जुन 10 वर्षमा पुनरावलोकन गरिने आयोगहरू भने चाहिँ विभिन्न क्षेत्र, वर्ग र उसलाई चाहिँ प्रतिनिधित्व गर्नेछन्। यी सबैको वर्गको गर्न थाल्यो भनेदेखि त अर्को समस्या पो लिएर आउँछन् कि भनेर डरले पो हो कि होइन। तेस्रो कुरा चाहिँ र मूलभूत कुरा चाहिँ यो गठन गर्दाखेरि सबैतिरको मिलाउनु पर्यो अंशभन्डा। अंशभन्डा मिलाउँदाखेरि तेरो र मेरो भाग नमिलेर पो हो कि।
संविधान जारी गर्दा देखिएको असन्तुष्टि सम्बोधन गर्न यी 7 आयोगलाई संविधानमा राखिएको थियो। अहिले भइरहेको उपेक्षाले पनि ती आयोगको आवश्यकता र प्रभावकारिता महसुस गरेर संविधानमा राखिएको थिएन भन्ने प्रश्न हुन्छ। यदि आवश्यकता नै होइनन् भन्नेमा राजनीतिक नेतृत्व पुगेको हो भने संशोधन गरेर हटाउन सक्नुपर्ने, अन्यथा संविधान कार्यान्वयन गर्नुपर्ने संविधानविद बताउँछन्।
आयोग गठन गर्दा गर्दै 4 वर्षसम्म नगर्ने अनि 10 वर्षसम्म आयोग पनि गठन नहुने अनि काम कर्तव्य अधिकार पनि उसको चाहिँ जब कामै गर्न नपाएपछि त्यसको पुनरावलोकनको औचित्य के? त्यो औचित्यमाथि नै अप्रश्न उठ्ने भयो। पुनरागमन जहाँ धारा 265 मा राखियो, अब संसदले पुनरावलोकन गर्न सक्ने केमा पुनरावलोकन गर्ने? पहिलो गठनै भएन, काम गर्ने अधिकार उसको कामै गर्न पाएन भने पुनरावलोकन गर्ने अवधि पनि सम्म पनि गठन नहुने र काम गर्ने अधिकार प्रयोग गर्न पाएन, के को पुनरावलोकन हुने भयो र? त्यस कारणले यो अवस्थामा सरकार चुकेकै हो।
पुनरावलोकन गर्ने भनेको काम र प्रभावका आधारमा हो। तर राजनीतिक नेतृत्वको व्यवस्थाले एकातिर सातवटै आयोगलाई आफ्नो औचित्य पुष्टि गर्न अप्ठ्यारो पर्ने देखिन्छ भने अर्कोतिर आयोगको पुनरावलोकन कसरी गरिन्छ भन्ने प्रश्न पनि उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।